मयो सुया दुःख मयो।
सुखयो न्ह्याम्हेस्यां सुखयो दुःख मयो सुया दुःख मयो।
छिगु जीवन सुख सियोसा सुख सिगुलपु मसिकी। छिगु जीवन सुख सियोसा सुख सिगुलपु मसिकी। छिगु जीवने सुख न्याबले
छिगु जीवने सुख न्याबले
लोहिति हाथे।
सही संघा अहं वन्दामि सर्वदा नाथि मे शरणं अन्यं।
माया धम्मानुधम्म पटिपत्तिया संघं पूजेमि। आत्ता इमाय पटिपत्तिया जाति जरा व्याधि मरणं परिमुचिसामि। इमिना पुण्यकम्मेन मामे
उत्तमाङ्गेन वन्दे उत्तमाङ्गेन वन्दे।
अनुत्तरं पुण्यखेत्तं लोकस्साति।
नमो धर्माय, नमो संघाय, नमो नमः।
एकमुष्ट स्वागत। लस्सो फ्याफुल्ला लस्कुस लस्कुस। आज मिति 2082 कार्तिक 18 गते मंगलबार हुन लागिरहेको ललितपुरको दक्षिण भेगमा अवस्थित माचखण्ड बुद्ध विहारमा श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर र भिक्षु चन्द्रज्योतिद्वारा सफलतापूर्वक वर्षवास सम्पन्न गर्नुभएको सुअवसरमा यस माचखण्ड बुद्ध विहारमा पवित्र महान पुण्य कार्य हुन लागिरहेको छ। यस पवित्र पुण्य कार्यमा हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभई बाटोको बावजुद पनि विभिन्न अरोहा अवरोहा घुम्ती र मोडहरू साथै देउराली भन्ज्याङ उकाली ओह्रालीलाई पार गर्नुहुँदै विभिन्न विहारबाट पाल्नुभएका बौद्धजन विहारका विहार प्रमुख श्रद्धेय धर्मगुप्त महास्थविर भन्तेज्यू लगायत सम्पूर्ण भन्तेज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र प्रार्थना गर्दछु। त्यस्तै श्रद्धेय अनागारिका अनुपमा गुरुमा प्रमुख सम्पूर्ण गुरुमाहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि विनम्र प्रार्थना गर्न चाहन्छु।
बुद्धं शरणं गच्छामि।
यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण कठिनदाता परिवारज्यूहरू, उपस्थित सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू, स्थानीयवासी धर्मप्रेमी महानुभावहरू, यस पवित्र महान कठिन चीवर दानको उपलक्ष्यमा हामी सबैले प्रातः स्मरणीय भनेर भन्छौँ। बिहान उठ्न साथ सम्झिन योग्य, पूजा गर्न योग्य, सेवा उपस्थान गर्न योग्य, गौरव सम्मान गर्न योग्य उहाँ तथागत सम्यक सम्बुद्धलाई अहिले हामी सम्झिरहेका छौँ। उहाँको गुणलाई हामीले सम्झिराखेका छौँ। उहाँको धर्मलाई पनि हामीले यस अवस्थामा सम्झिराखेका छौँ, गुणलाई पनि सम्झिराखेका छौँ, उहाँको सङ्घलाई पनि हामीले सम्झिराखेका छौँ, सङ्घको गुणलाई पनि हामीले सम्झिराखेका छौँ। त्यसकारण हामी सबैले आफ्नो श्रद्धा सुमनलाई अर्पण गरी हामीले उहाँप्रति जुन सश्रद्धा चढाउनु भएको फुलगुच्छाहरू छ, धूपहरू छ, खाद्यवस्तु छ, ती सबै उहाँ तथागत सम्यक सम्बुद्धलाई, धर्मलाई, सङ्घलाई पूजा होस् भन्ने आशिका कामना गरी त्यसबाट प्राप्त जति पनि पुण्यहरू छन् ती सम्पूर्ण पुण्यको आनुभावले हामी सबैलाई आफ्नो जीवन सुखमय तुल्याउन, आफ्नो जीवन सार्थक सफल तुल्याउन सहयोगी होस् र हामी सबैलाई सुख शान्ति सुस्वास्थ्य दीर्घायु लाभ होस्। यो जीवन सफल तुल्याई अन्तमा दुःखबाट हामी सबैजना मुक्त हुन सकोस् भन्ने सबैले आशा कामना राख्नुहोला। साथसाथै हामीलाई यो सद्धर्मको लागि उपकार गर्नुभएका हाम्रा अग्रजहरू हुनुहुन्छ भने उहाँलाई पनि सम्झेर यो पुण्य उहाँलाई पनि लाभ होस् र उहाँहरूको जीवन पनि सुगतिमय होस्, अन्तमा सबैले दुःखबाट मुक्त निर्वाण लाभ गर्न सकोस् भन्ने सबैले मनमा श्रद्धापूर्ण आशिका प्रार्थना राखेर सबैले सामूहिक रूपमा बुद्ध पूजा गरौँ। सबैले एकपटक साधुवाद दिनुहोला।
साधु, साधु, साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि
मलाई सानो एउटा टुक्रामा उहाँहरूको कसको नाम भन्नुपर्ने एकचोटि लेखेर ल्याउनु पछि।
आज अलिक बढी मान्छे आउनु भएको छ, अलिक बढी नै आउनु भएको छ। म लेखेर
होइन, अलिक मुख्य मुख्यहरू को को चाहिने भन्नुपर्नेहरू है। अनि मलाई यहाँ यसो म राख्छु, त्यो एउटा लेखेर ल्याउनु। वन्देहं।
पर्यन्तं शरणं गच्छामि। भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स निय्यानिकस्स धम्मस्स। ये च धम्मा अतीता च, ये च धम्मा अनागता, पच्चुप्पन्ना च ये धम्मा, अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं, धम्मो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देहं धम्मञ्च द्विविधं वरं। धम्मे यो खलितो दोसो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, न्यायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो सावकसंघो, यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला, एस भगवतो सावकसंघो, आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो
गाडी चाहिँ
स्कोर्पियो के बस
यो।
पच्चुप्पन्ना च ये संघा, अहं वन्दामि सब्बदा। नत्थि मे सरणं अञ्ञं, संघो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देहं संघञ्च द्विविधुत्तमं। संघे यो खलितो दोसो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं शरणं गच्छामि।
अधिवासेतु
नो भन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते खज्जकं उपनामितं अनुकम्पं उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते मुनिन्दस्स श्रीपाद सरोरुहे पूजेमि बुद्धं कुसुमेन नेन पुण्येन मेतेन च होतु मोक्खं भोपं मिलायाति तथा याति विनाशभावं युत्तेन धूपेनाहं सुगन्धिना पूजये। बस्ने हो। मया कथं अच्चयं खममे उहो तथागत इमाय बुद्ध पूजाय सुखी सदा इमाय बुद्ध पूजाय कथं पुण्यं वसुतं मया सब्बन्तं अनुमोदित्वा सम्बेपि तुड्ढमानसा पूरेत्वा दानशीलादि सब्बापि दशपारमी पत्वा यथेच्छितं बोधिं फोसन्तो अमतं पदं इमाय धम्मपटिपत्तिय बुद्धं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिय धम्मं पूजेमि। धम्मानुधम्मपटिपत्तिय संघं पूजेमि। अद्दाइमाय पटिपत्तिय जाति जरा व्याधि मरणं पुण्यकम्मेन मामे बाल समागमो सतं समागमो होतु यावनि पुण्यं सम्मानस्स पच्चयो होतु। इदं मे सब्बे सत्ता अनु।
नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पञ्च अनन्तो अनन्त अचिन्त्य अचिन्त्य बुद्ध गुणो अनन्तो, धर्म गुणो अनन्तो, संघ गुणो अनन्तो, माता पिता गुण अनन्तो, गुरु आचार्य गुण अनन्तो। अम बन्दामि सावत। नमस्कार हजुर। ओकासा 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 काय कर्म वचन कर्म मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञान वास गरेको कुनै दोषहरू रहेछन् भने पनि ती दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, माता पिता, गुरु आचार्य सहित सनम्र दुई हात जोडी सारे भन्ने।
यसरी साधारण पूजा वन्दना गरी उत्पन्न भएको कुशल कर्म चेतनाका प्रभाव पूर्ण कारण 4 अपाय, 3 दुर्दशा, 8 दूषित देश, 5 भय, 96 रोग, 62 मिथ्या दृष्टि आदि बाधक तमोधातु सदा सर्वदा दूर गरेर मार्ग सत्य ज्ञान सुख शान्ति निर्माणको लागि मेरो गुरु आचार्य सहित हामी भगवान बुद्धको शरण पर्ने, भगवानको शरण पर्ने मेरो आमा बाउ दाजुभाइ दिदीबहिनी यो दुःखबाट मुक्त हुन सको। अनि अरू पर्दैन भयो। अरू त म गीत गाइदिन्छु एउटा भन्नुहोस् है। मेरो मेरो भन्दा भन्दै, मेरो मेरो भन्दा भन्दै, मेरो छोरा छोरी, मेरो धन सम्पत्ति, मेरो जहान परिवार, मेरो धन भन्दा भन्दै जानुपर्छ छोडेर कर्मफलको झोली बोकेर। सेतो वस्त्र ओढेर, सेतो वस्त्र ओढेर बाँसको डोलीमाथि चढेर जानुपर्छ छोडेर कर्मफलको झोली बोकेर। माया लाग्दो शरीरमाथि दिन्छ आगोले पोलेर, थुपारेको सम्पत्ति कसले लग्यो बोकेर।
जम्मै त स्वागत स्वागत
ल सबै मेरो भइभरको मेरो गुरु आचार्य, गुरुआमाहरू, दिदीबहिनीहरू सम्पूर्णलाई स्वागत छ, स्वागत छ, स्वागत छ। तपाईँको आयु बढोस्, रोग हटोस्, संसार दुःखबाट मुक्त हुनुहोस्। सबैले स्वागत छ, स्वागत छ, स्वागत छ, सबैले स्वागत छ, सबैले स्वागत छ। वर्ष वर्ष आज यो मात्र होइन, आगाउँदेखि आगाउँ चाहिँ योभन्दा बढी प्रभावित भएर तपाईँहरूको दुःख कष्ट दुःखहरू सबै हावाले बगाएर भगवान खोलेर बगाएर माझखण्ड डाँडा गएको देखिँदा हामीलाई केही दुःख पनि छैन, केही आनन्द छ भन्ने तपाईँहरू सबै मनमा परोस्। भगवान् बुद्धको शासनले गर्दाखेरि तपाईँहरू सबैलाई सुखी र शान्ति दिन्छ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अनुजानामि भिक्खवे वस्सं उट्ठानं भिक्खूनं कठिनं अट्ठरितुं। संवरो च पहानञ्च भावना अनुरक्षणा। एते पहाना चत्तारो देसिता दिच्चबन्धुना। एहि भिक्खु इधातापि खयं दुक्खस्स पापुणेति। खयं दुक्खस्स पापुणेति। श्रद्धेय भिक्षु महासंघ, अनागारिका संघ, यस ललितपुरको 1 नम्बर क्षेत्र अवस्थित बागमती गाउँपालिकाको 18वटा डाँडा काँडा गाउँहरूको बीचमा माझको खण्डमा रहेको यस माझखण्ड बुद्ध विहार परिसरमा उपस्थित श्रद्धेय धर्मगुप्त महास्थविर भन्ते, धर्ममूर्ति महास्थविर भन्ते, यसरी नै यस माझखण्ड बुद्ध विहारलाई सामाजिक सञ्जाल मार्फत धर्म गौरवपूर्वक नेपालको कुना काप्चा र विश्वमाझ नै पहिचान गराउने, चिनाउने एउटा परिपक्व बुद्ध शासनिक व्यक्तित्व, जसले यस माझखण्ड विहारमा 2078 साल, 79 साल, 80 साल र 82 सालमा वर्षावास पूर्ण गर्नुभयो। उहाँ श्रद्धेय बोधिज्ञान महास्थविर भन्ते सँगसँगै थाइल्यान्ड, मित्र राष्ट्र थाइल्यान्डको धम्मकाय फाउन्डेसनबाट आउनुभएका थावर महास्थविर आउसो उदयभद्र चन्द्र कीर्ति मेधङ्कर लगायत सम्पूर्ण आउसो भिक्षु श्रामणेरहरू र यस आजको महान कठिन दानमा सहभागी कठिन दाताहरूमध्ये अग्रज्ञानी गुरुमा मधु भाणी, यसरी नै दकिला लगायत अन्य गुरुमाहरू र श्रद्धावान उपासक उपासिकाहरू करिब 120 जना कठिन दाता उपासक उपासिकाहरू र सँगसँगै अन्य जो जो यहाँ दाता उपासक उपासिकाहरू आइपुगिसक्नुभयो, जो अहिले बाटोमा आउँदै हुनुहुन्छ। यहाँ करिब आज हामी 300 जनाको जमघटमा यस कार्यक्रम गर्न गइरहेका छौँ भने दुईवटा बस, सानो गाडी नै जो टाटा सुमो, स्कर्पियो लगायत 31वटा गाडी यहाँ आइपुग्ने छन् र यहाँ अष्टपरिष्कार दाताहरू पनि एकपछि अर्को बढ्दै 156 जनाको त नामै अङ्कित भइसकेको छ। यसरी नै आजको यस कार्यक्रमलाई सञ्चार माध्यमबाट प्रचार प्रसारणको लागि बोधि टेलिभिजन र नेपाल 5 धम्मदीप, यसरी नै जन संवाद मिडिया, सम्यक सन्देश लगायत जो जो यहाँ उपस्थित हुनुभयो र नाम लिनै पर्ने मैले यहाँ अझै छुटाइरहेको त होइन, अलि पछि मात्रै भनौँ भनेर विशेष गरी यहाँ आज उपस्थित बागमती गाउँपालिकाका अध्यक्ष हाम्रा वीरबहादुर लोप्चन, उपाध्यक्ष भक्तबहादुर दर्लामी मगरज्यू, यसरी नै बागमती गाउँपालिकाका प्रशासकीय अधिकृत बालकृष्ण थापाज्यू, बागमती गाउँपालिकाका वडा नम्बर 5 का वडाध्यक्ष नवराज तिमिल सिन्हा लगायत जो जो यहाँ अहिले अलि अप्ठ्यारो हुने गरी मेचमै मात्र आसीन हुने बानी हुनु भएका तपाईहरू यहाँ यसरी अगाडि पलेटी मारेर बस्न गाह्रो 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 जस्तै साह्रो साह्रो गरी बस्नुहुने हाम्रा जनप्रतिनिधिहरू कहिलेकाहीँ यसरी पनि बसिदिनु अझ फलदायी पनि हुन्छ, धर्म गौरव पनि हुन्छ। यहाँहरूलाई देख्दाखेरि आज फेरि एकपटक यो मनमा पनि धर्म सुख अनुभूति भइरहेको छ। यहाँहरूलाई पनि सुख समृद्धिको कामना गर्दै म यहाँ जो जो उपस्थित हुनुहुन्छ सबै सबैलाई लासो लासो फ्याफुल्ला फ्याफुल्ला भन्न चाहन्छु र तपाईहरूको जीवनमा पनि सुख समृद्धि छाओस्। यहाँ जो जो यहाँ उपस्थित हुनुहुन्छ तपाईहरू सबै सबै यहाँ जो जो आले नाना आङा है चन्द्रबहादुर तामाङ स्याङताङ बाजे लगायत यहाँ जो जो हुनुहुन्छ है बेनादन सम्बन्धन है जो जो यहाँ उपस्थित हुनुहुन्छ तपाईहरू सबैलाई ज्याबातागै ज्याबातागै भन्न चाहन्छु, छेरङ्गै छेरङ्गै भन्न चाहन्छु, लेगै छारगै पनि भन्न चाहन्छु। यो जे जति मैले भनिरहेको छु वास्तवमा एउटा फ्याफुल्लाको स्वरूप नै हो। तपाईहरूको जीवनमा सुख समृद्धि छाओस् भनेर चुरिङानी हाम्याङमाङ औदिन खुसी ताजी पनि भन्न चाहन्छु। खुसी ताजी जति भयो हाम्रो धर्म ताजी पनि त्यत्तिकै भएर जान्छ है। आज यो धर्म ताजी गर्नको लागि हाम्रो बोधिज्ञान भन्ते लगातार यहाँ आइरहनु भएको छ। एक वर्ष उहाँ टुट्नुभयो, तैपनि फेरि कार्यक्रममा त उहाँ टुट्नु भएन। वर्षावासलाई उहाँले निरन्तर रूपमा दिनुभयो, आइरहनुभयो। त्यसकारण हामी सधैँ सधैँ हाम्रो बोधिज्ञान भन्तेलाई चुरी बोधिज्ञान भन्ते ज्योङखासी ज्योङखासी भनिरहेका छौँ है। किन किनकि यो राङनिदा ज्याबा ताजी कि आतानी, आतानी कि ज्याबाजी है, त्यो पक्कन ज्याबा ताजी ताला है। बोधिज्ञान भन्ते आउनु भनेको यस विहार, यो जुन माझखण्ड विहार छ, हुन त यस माझखण्ड विहारलाई 2056 सालदेखि नै यसलाई जीवन्तता दिने क्रम जारी भएको हो। यसमा हाम्रो स्याङताङ बाजे चन्द्र बहादुर स्याङताङ बाजेको पनि त्यत्तिकै योगदान छ। भर्खरै उहाँले हामी सबैलाई स्वागत गरेर जानुभयो। उहाँकै नातिनीहरू अहिले दकिला भो, यसरी नै पवरज्ञानी भो, उहाँहरूले पनि बुद्ध शासनमा प्रवेश गरेर जुन अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र शाक्यसिंह विहार मार्फत उहाँहरूले पनि सक्दो जुन शासनिक क्रियाकलापहरू गरिरहनु भएको छ। यसै अन्तर्गत आज हामी पुनः एकपटक यस माझखण्ड विहार, जसलाई हामीले विगतमा सुन्दै आइरहे अनुसार यो ललितपुर जिल्लाको पुछार दक्षिण भेगमा रहेको र कहिलेकाहीँ हामी नेपालको सुदूरपश्चिमको, जसलाई आज पनि हामी कर्णाली भेग भन्छौँ, ललितपुर जिल्लाकै कर्णाली भेगको रूपमा समेत यो परिचित यो ठाउँ 2078 सालमा आउँदाखेरिको त्यो जुन मनस्थिति छ, म पनि यहाँ यो सुद्धा गरेर 6 पटक यहाँ आइसकेँ र जति जति पटक आयौँ त्यति त्यति यहाँको भौतिक स्वरूपहरू पनि परिवर्तन भइरहेको देखेको छु। यसमा वीरबहादुर स्याङताङ, वीरबहादुर हाम्रो अध्यक्ष लगायत जो जो यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईहरूको पनि हस्तेमा हैस्ते निरन्तर जारी छ। यहाँहरूको जुन प्रयासले पनि बोधिज्ञान भन्तेको सत्प्रयासले यो जुन ठाउँलाई यो बुद्ध भूमि जस्तै गरेर यसलाई अब जसरी तपाईहरू सबै हामीले हस्तेमा हैस्ते गरेर अगाडि बढ्ने जमर्को हामीले गरिराखेका छौँ, यसले निश्चय पनि यो ललितपुरको माझखण्ड बुद्ध विहारले पनि बुद्ध जन्मभूमि राष्ट्र नेपालमा बुद्धको सन्देशलाई घर घरमा पुर्याउनको लागि यसले पनि ठुलो भूमिका निर्वाह गरिरहेको छ। यो हामी सबैको निम्ति धर्म गौरवको विषय हो। हामी सबैको निम्ति मनमा सुख शान्ति प्राप्त गर्ने एउटा माध्यम यसले बनिरहेको छ। अझै पनि कतिपयलाई मनमा माझखण्ड जानु धेरै गाह्रो, धेरै गाह्रो, धेरै साह्रो जस्तो धेरैले भनिरहेका छन्। कोही कोही काठमाडौँ जस्तै हुइकिराख्नेहरूलाई यहाँ आउँदा अलिकति तल माथि त गर्नुपर्ने नै हुन्छ। तर यही कुरा कसैले त्यहाँ जाँदा गाह्रो यताउता भन्दाखेरि, तर सुरुमा 78 सालमा आउनेहरूलाई याद होला, पहिलोचोटि यहाँ जुन वर्षावासको टाइममा आउँदाखेरि यहाँ स्कर्पियो कति आएको थियो र ताता सुमो कति पुगेको थियो, त्यति बेला सबै लामो लामो बसैमा आएका थियौँ। जुन बस बिचबिचमा एकचोटि रोकेर त्यहाँ यसो मोड्ने ठाउँमा मोड्दाखेरि एकैचोटि तल पुग्ने हो कि कता पुग्ने हो, यहाँ नआउन्जेल आउँ आउँ जस्तो लागेको थियो। त्यति बेला आइसकेपछि सुत्ने ठाउँ पनि अहिले जस्तो कहाँ सुविधा थियो, टोयलेटको व्यवस्थापन अहिले जस्तो कहाँ थियो र एउटै टोयलेटमा लेफ्ट राइट लेफ्ट राइट गरेर 3 बजेदेखि कुर्नुपर्ने त्यो समय थियो नि। तर अहिले जनप्रतिनिधिहरू, दाता, उपासक उपासिकाहरू यहाँहरूको सबैको मेहनतले गर्दाखेरि, सबैको श्रद्धाले गर्दाखेरि यहाँ ठुलो भवन, नयाँ भवन पनि बनिसकेको छ। यहाँ सुविधा पनि बिस्तारै बिस्तारै थप्दै गइरहेको छ। वास्तवमा यो जे जति भयो तपाईहरू सबै सबैमा एउटा धर्मचित्त भएकोले नै हो। हामीभित्र धर्मचित्त पनि हुनुपर्छ, कर्मचित्त पनि हुनुपर्छ। भगवान बुद्धले सिकाएको शिक्षा यही हो। हामीलाई थाहा छ कुनै पनि चिज वस्तु फेरिन्छ दिनमा, वस्तु फेरिन्छ दिनमा, यो मानिसको चित्त फेरिन्छ छिन छिनमा, छिनमै फेरिन्छ यो चित्त। त्यसकारण छिन छिनमा फेर्ने यो चित्त जसलाई हामीले राम्ररी यसलाई सुझबुझ तौरले यसलाई सुरक्षित अवतरण गर्न सक्यौँ भने, यो मनलाई कसैले नियन्त्रण गर्ने बाटो ठम्याउन सक्यौँ भने त्यहाँ सुख पनि प्राप्त हुन्छ, शान्ति पनि प्राप्त हुन्छ। तर आज हामी आफ्नो मनलाई नियन्त्रण गर्ने होइन। यदि कोही सासू ससुरा छ भने आफ्नो बुहारीलाई कसरी नियन्त्रण गर्ने, छोरा बुहारीलाई कसरी आफ्नो हातमा राख्ने, कोही मास्टरहरू के गर्छन् आफ्ना विद्यार्थीहरूलाई कसरी आफ्नो हातमा राख्ने, है, कोही नेता राजनेताहरू कसरी आफ्नो जनतालाई आफ्नो मुठीमा आफ्नो हातमा राख्ने, आजका जेन्जीवालाहरू कसरी यो नेताहरूलाई आफूभन्दा यो जेन वाइ जेन एक्सलाई कसरी आफ्नो हातमा घुमाउने, खेलाउने, नियन्त्रणमा राख्ने। तर बुद्धले अरूलाई नियन्त्रण गर्नुभन्दा आफूले आफैलाई नियन्त्रण गर्नु सबैभन्दा जाति भनेर उहाँले भन्नुहुन्छ। नियन्त्रण त गर्नुपर्छ, तर सबैभन्दा महत्त्वपूर्ण नियन्त्रण गर्ने भनेको यो मन, छिन छिनमा फेर्ने यो चित्त, यो मनलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने अनि त्यहाँ हामी सुधारिएर अगाडि बढ्न सक्छौँ। जति बेला हामी सुधारिएर अगाडि बढ्न सक्दैनौँ त्यति बेला कि सकिन्छौँ कि सच्चिनुपर्छ। अहिले हामी सबैले यही भनिराखेका कि सच्चियो कि होइन भने सकिन्छ, होइन। तर यो मेरो भनाइको तात्पर्य अहिले हरेक ठाउँ जेन्जीमय भइरहेको छ। धर्ममा पनि जेन्जीमय, कर्ममा पनि जेन्जीमय, राजनीतिमा पनि जेन्जीमय, प्रशासनमा पनि जेन्जीमय, यहाँ पनि जेन्जी मङ्कहरू छ, जेन्जी भन्तेहरू भनेको जेन्जी आनी गुरुमाहरू पनि छ यहाँ, है। अब हामी त जेन्जी होइन, जेन वाइ जेन यक्स कहाँ पुग्यो पुग्यो हामी त, है। तर यहाँ कोही कोही जेन्जी मात्र होइन, जेन अल्फाहरू पनि छ यहाँ। कोही कोही त अब जेन बेटा भन्ने त देखेकै हुँदैन, कोही त भर्खर भर्खर जन्मेको होला। तर वास्तवमा यो जेन जेनेरेसन जसलाई हामी पिँढी भन्छौँ, पिँढीले कहिल्यै पनि यो धरतीलाई छोड्दैन। जति बेला यो संसार रहन्छ त्यति बेलासम्म कुनै न कुनै पिँढी रहन्छ। तर त्यो पिँढी चाहे जेनजी होस्, चाहे जेन वाइ होस्, चाहे जेन एक्स होस्, सबैले आफ्नो जिम्मेवारी र कर्तव्य चाहिँ निर्वाह गर्नै पर्छ। हामी जेनजी भनेर त्यहाँ अहं भाव राखेर हामीले मात्र सबै हामीले जे भन्छौँ त्यही मात्र हुन्छ भनेर त्यसले मात्र पनि केही हुनेवाला छैन। त्यसैले हामी कहिलेकाहीँ के भन्छौँ, आगो ताप्नु मुढोको, कुरा सुन्नु बुढोको। अब म पनि अलिअलि बुढो भएँ, तपाईँहरूले सुन्नुहोस् भन्न खोजेको। यहाँ अलि न्यानो बनाउनु छ भने आगो पनि ताप्नु पर्यो नि। तर हामी जेन्जी हो, आगो ताप्नु पर्दैन। हामीले जे मनमा लाग्यो, मनमा जे आयो त्यही गर्नुपर्छ भनेर राष्ट्र हाँक्नवाला स्थिति छैन। त्यसकारण हामी सबैले आफू सुधारिएर अगाडि बढ्ने, आफू सच्चिएर अगाडि बढ्ने, आफ्नो मनलाई यो नियन्त्रण गरेर अगाडि बढ्ने जुन बुद्धले त्यति बेलै जुन शिक्षाहरू दिनुभएको थियो त्यो वास्तवमा सबै कर्ममुखी शिक्षाहरू हुन्। कर्म भन्ने कुरा हामीले दुष्कर्म होइन, सुकर्म गरेर अगाडि बढ्ने चेष्टा हामीले गर्नुपर्छ। त्यसैले बुद्धले सधैँ सधैँ हामीलाई भन्ने गर्नुहुन्थ्यो कि यादिशं वपते बीजं तादिशं हरते फलम कल्याणकारी कल्याणम पापकारी च पापकं। जस्तो हामी बिउ रोप्छौँ फल हामीलाई त्यस्तै प्राप्त हुन्छौँ। हामी कहिलेकाहीँ धान रोपेर आउँछौँ, धान रोपेर आएर फेरि घरमा पुगेर हामी देवस्थल पुगेर लाख सवा लाख बत्ती बालेर धान रोपेर आएँ जौ फलोस् जौ फलोस् भनेर आलु त्यहाँ हामीले त्यहाँ रोपेर आउने, त्यसपछि भ्यान्टा फलोस् भ्यान्टा फलोस् भनेर भ्यान्टा फल्छ, फलेको कसैले देखेको छ? कथामा मात्र फल्छ त्यो। मैले अहिले कथा भन्छु भने फलाइदिन्छु म, तर साँचो फल्छ कि फल्दैन, उम्रिन्छ कि उम्रिँदैन, मुख्य कुरा त्यो हो। त्यसकारण राम्रो जे जस्तो हामीले राम्रो गऱ्यौँ त्यसको परिणाम सुपरिणाम धर्मको रूपमा त्यो फलिफाप सिद्ध भएर हामीलाई त्यो प्राप्त हुन्छ। त्यसकारण जस्तो जस्तो हामीले बिउ रोप्छौँ, जुन ब्लु द्वाला जुन ब्लु सुला थेनोन रोबाराङ है, जस्तो बिउ रोप्छौँ फल वास्तवमा त्यस्तै फल प्राप्त हामीलाई हुन्छ। मकै सुमा मकै नोन रोबाराङ है। अब त्यति बेला हामीले मकैरी स्यान्दो आरो भन्छ नि है, भन्दाखेरि त्यहाँ आलु सुमा भ्याङटा रोला ओम भन्छ नि है।
आलु त्यहाँ हामीले रोपेर आएर भ्यान्टा फल्दैन भन्ने मूल्य मान्यता वास्तवमा बुद्धको शिक्षाले यही कुरा हामीलाई भन्छ। त्यसकारण आज हामी यहाँ बसेर जे जति यहाँ कर्महरू गरिराखेका छौँ, वास्तवमा यो राम्रो कर्म हो। तैपनि हामीलाई कहिलेकाहीँ हामीलाई जोस जाँगर उठ्दाखेरि, शक्तिको उन्माद हामीमा आउँदाखेरि, वा कहिलेकाहीँ म भर्खरको छु भन्ने युवा जोस जाँगरको कारणले गर्दाखेरि जे गरे पनि हुन्छ, दुई दिनको जिन्दगानी हाँसौँ खेलौँ मजा करो भन्छ नि, है, खाओ पियो मजा करो भने जस्तै कुनै बेला जुन चारुवाक दर्शन भन्छौँ हामी कि यावत जीवत सुखम जीवेत भस्मिङ ऋणं कृत्वा घृतं पिबेत, ऋणं कृत्वा घृतं पिबेत भस्मिङ भूतस्य देहस्य पुनरागमनं कुतः भनिन्छ। जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। किन अहिले समय यस्तै छ, मसँग बल छ, शक्ति छ, उन्माद छ, पावर छ, त्यसकारण मैले जे गरे पनि हुन्छ। ऋण टन्न लिएर घिउ टन्न खाने अनि मरेपछि डुम्मै राजा भनिन्छ नि, मर्यो सिद्ध्यो, केही गर्नै पर्दैन। अब त्यस किसिमको धारणा हामीसँग छ भने हामीले नगर्ने काम केही हुँदैन, जे पनि गर्छौँ। तर बुद्ध शिक्षाले हामीलाई त्यसरी अगाडि बढ्नु हुँदैन, अगाडि बढ्नु हुँदैन भन्ने त्यो जुन मान्यता हामीलाई उहाँले दिनुभएको छ, त्यसकारण पनि कुशल कर्म, कुशल धर्म जति जति हामीले गर्न सकिराखेको यो अवस्था हुन्छ, त्यसले हामी सबैको निम्ति अहिले मात्र होइन, यसले भोलिका दिनहरूमा पनि हामीलाई सुख वृद्धि समृद्धितर्फ हामीलाई धकेल्ने हुन्छ। त्यसकारण आज तपाईहरू यहाँ जो जति हामी यहाँ उपस्थित भएका छौँ, वास्तवमा यो कुशल कर्म साधना गर्नको लागि नै, कुशल कर्म सम्पादन गर्नको लागि नै यहाँ हामी यसरी जमघट भइराखेका छौँ भने बुद्धका ती यावत शिक्षाहरू आज 2500 2600 वर्ष पछाडि हामी आइपुग्दाखेरि पनि उहाँको शिक्षाको जुन उपादेयता छ, त्यो जुन विशेषता छ, जीवनोपयोगी जुन सन्देश छ, यसलाई अझै पनि हामीले जीवन्तता दिने, यसलाई निरन्तरता दिने हामीले जुन प्रयास गरिराखेका छौँ, यो अरू कसैको निम्ति होइन, यो हामी सबैको निम्ति हो। यो बुद्ध जन्मभूमि राष्ट्रको लागि, यो बुद्ध जन्मभूमि राष्ट्र नेपालमा बुद्ध शिक्षालाई आज पनि हामीले यसलाई निरन्तरता दिनको लागि हामी आफू पनि जो जसले जहाँ जहाँबाट जुन जुन क्रियाकलाप गतिविधि गरेर हामी अग्रसर हुन सक्छौँ, त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह हुन सक्छ। यसै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने क्रममा आज यस माझखण्ड विहार, जहाँ हामी कथिन चीवर दान महोत्सवमा हामी सरिक भइराखेका छौँ, मैले यहाँहरू समक्ष अङ्गुत्तर निकायको जुन संवर सूत्रमा उल्लेख भए अनुसार एउटा गाथा, जसलाई हामी एउटा श्लोक भन्छौँ कि संवरोच पहानञ्च भावना अनुरक्षणा भनेर एउटा गाथा सुरुवातमै मैले उच्चारण गरेको थिएँ। यस गाथाले हामीलाई के भन्छ त भन्दाखेरि वास्तवमा रक्षणा भनिन्छ। यो चारवटा जुन प्रत्ययहरू प्रयत्नहरू छन्, यो आदि बन्धु भगवान बुद्धले दिनुभएको जुन यो उपदेश छ, यसलाई जसले आत्मसात गर्न सक्छ, यसलाई जसले आफ्नो दिनौँ जीवनमा यसलाई विधि व्यवहारमा प्रयोग गर्ने जमर्को गर्छ, मेहनत गर्छ, उनको जीवन सफलीभूत हुन्छ, उनको जीवनमा सुख शान्ति प्राप्त हुन्छ। फूल फुले जस्तै, सुवासनायुक्त फूल फुले जस्तै जीवन सुधार उधार भएर अगाडि बढ्छ। वास्तवमा यहाँ हामीले संवर प्रयत्नको त कुरा गऱ्यौँ। संवर संवर भन्ने बित्तिकै हामी शान्त दान्त हुने कुरा आउँछौँ। कहिलेकाहीँ हामी भन्छौँ कि दमनको कुरा आउँदाखेरि बुद्धले दमन गर्ने कुरा पनि उहाँले पनि गर्नुभयो, तर उहाँले दमन कसै कुनै पनि जनतालाई दमन गर्ने होइन, हल्का लट्ठी चार्ज गरेर दमन गर्ने कुरा उहाँले त्यस्तो दमनको कुरा गर्नुहुन्न। उहाँले त हाम्रो जुन यो इन्द्रियद्वारहरू छ, चक्षु, श्रोत, घ्राण, जिह्वा, काय, विज्ञान भनेर जुन यो शरीरमा अहिले हामीले एउटा इन्द्रियद्वारको रूपमा जे जति हाम्रो इन्द्रियहरू छन् त्यसलाई समन गर्नुपर्छ, दमन गर्नुपर्छ। एउटा नियन्त्रणवाद भनिन्छ आजकल, जसलाई कन्ट्रोल मेकानिजम भनिन्छ। यो नियन्त्रणवाद पनि चाहे राज्य संरचना अन्तर्गत होस्, चाहे प्रशासनिक क्षेत्र होस्, जुनसुकै क्षेत्रमा यो पनि एउटा महत्त्वपूर्ण पाटो हुन सक्छ। हामी अराजक भएर मनमा जे आयो त्यही कुरा गरेर अगाडि बढेर न परिवार बन्छ, न धर्म अगाडि बढ्छ, न संस्कारलाई हामीले निरन्तरता दिन सक्छौँ। त्यहाँ त अनुशासनको आवश्यकता रहन्छ, त्यहाँ नीति नियमको आवश्यकता रहन्छ। यो नीति नियम भनेको नाम दाम इज्जत प्रतिष्ठाको लागि मात्र होइन। नीति नियम भन्ने कुरा त्यो सबैलाई लागू हुनुपर्छ। सानोलाई ऐन, ठुलोलाई चैन, त्यो पनि हुनु हुँदैन। त्यसरी अगाडि बढे पनि राष्ट्रमै भए पनि त्यहाँ पनि विद्रोह हुन सक्छ, असन्तुष्टि फैलिन सक्छ। त्यसकारण यो संवर प्रहाण वा चाहिँ नि जसलाई संवर हामी प्रयत्न भनिराखेका छौँ, यो संवर प्रयत्न अन्तर्गत चाहे यो ध्यान विधि अन्तर्गत हामी अगाडि बढौँ, त्यहाँ पनि संवर शिक्षा, आफूले आफूलाई नियन्त्रण गर्ने यो साधनाको शिक्षा हाम्रो निम्ति महत्त्वपूर्ण पाटो छ भने अर्को छ परित्याग प्रयत्न है। हामीभित्र चाहे त्यो काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क, मनमा त अनेकौं वितर्क आउँछ। हामी कसैलाई पनि मनमा कहिल्यै पनि मलाई दुःख होस् दुःख होस्, म दुःखकै लागि मात्र अगाडि बढिराखौँ भन्ने त्यस्तो हुँदैन। हामी सबै सुखका भोगी हौँ, सुख शान्ति हामी चाहन्छौँ, समृद्धि हामी चाहन्छौँ, तर त्यहाँ कसले कति त्याग गर्नुपर्ने कुरा त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हुन्छ। तर हाम्रो विधि व्यवहार कस्तो हुन्छ, आफूलाई मन लाग्यो, आफूलाई मन पर्ने व्यक्ति भए आफ्नो यो जुन मनै चिरेर दिन पनि हामी तयार हुन्छौँ। तर जति बेला अलिकति मन नमिल्ने, असन्तुष्टि, अर्को धार भन्छौँ नि है, गुट अर्को हुने बित्तिकै के हुन्छ, अलिकति पनि यताउता हुन दिन्नौँ भन्छौँ। तर त्यागले त्यो कुरा सिकाउँदैन, धर्मले त्यो कुरा सिकाउँदैन। त्याग चेतना भन्ने कुरा जसले हामीभित्र रहेको त्यो लोभ लालचीपन छ, यसलाई बिस्तारै बिस्तारै मत्थर बनाउँछ। जसरी हामी आलु ताच्छौँ, आलु ताचिसकेपछि टुक्रा पारेर त्यसलाई खान्छौँ, तर त्यसरी नै यो मनमा भएको जे जति अकुशल मनोवृत्तिहरू छन्, कलुषित भावहरू छन्, जसलाई हामी रागले रञ्जित, द्वेषले दूषित, मोहले मुडित अवस्था भन्छौँ, त्यसबाट छुटकारा पाउनको लागि पनि हामीभित्र बिस्तारै बिस्तारै यो संवर प्रयत्न सँगसँगै हामीसँग परित्याग प्रयत्नको आवश्यकता छ भने यो सँगै भावना प्रयत्नको पनि आवश्यकता छ। जुन भावना प्रयत्न भनेको जसरी हामी सप्तबोध्यङ्गका कुराहरू गर्छौँ, स्मृतिका कुराहरू, धर्म विषयका कुराहरू, जुन यो वीर्य साधनाका कुराहरू, जुन यो प्रीति प्रशब्दी समाधिका कुराहरू छन्, उपेक्षाका कुराहरू छन्, यस किसिमका भावनाहरू जसले यो चित्त एकाग्रतालाई अगाडि बढाउँछ, जसले हाम्रो चित्तलाई संयमित तुल्याउँछ, त्यो संयमित चित्त, एकाग्र चित्तले वास्तवमा विदर्शना भावना, विपश्यना भावनालाई पनि सबलीकृत बनाउँछ। हामी भन्छौँ आँखा चिम्लेर ध्यान गर्ने कुरा गर्छौँ, कहिलेकाहीँ ध्यान भावना गर्नुपर्छ भनेर हामी भन्छौँ। वास्तवमा आँखा चिम्लिनु मात्रै ध्यान, त्यो मात्रै ध्यान होइन, यो पनि एउटा विधि अवश्य पनि हो। तर आँखा चिम्लियोस् वा आँखा चिम्लिसकेपछि यो जुन श्वास प्रश्वासलाई हामी हेर्छौँ, श्वास भित्र गइरहेको छ, बाहिर गइरहेको छ वा आइरहेको छ, पेट फुलिरहेको छ, पेट सुकिरहेको छ, यस किसिमबाट फलिङ राइजिङको रूपमा वा कुनै पनि विधि प्रक्रिया जुन अपनाएर हामी श्वास प्रश्वास प्रक्रिया साधनाहरू गर्छौँ, त्यसमा पनि एकचित्त एकाग्रताको कुरा, त्यहाँ पनि समाधि यानि कि कन्सन्ट्रेसनको कुरा आउँछ। त्यसकारण यस किसिमको समाधिलाई पनि, भावनालाई पनि हामीले निरन्तर रूपमा यसलाई समेट्दै अगाडि बढ्न सक्नुपर्छ भने अनुरक्षण प्रयत्न भनिन्छ अर्को प्रयत्न।
त्यो अनुरक्षण प्रयत्न भनेको यसले पनि यो भावनालाई नै मजबुत पार्छ। जसरी हाम्रो भावना भनेको आहा क्या राम्रो, सुख मात्र भने पनि ओहो सुख ओहो सुख भन्छौँ, तर ओहो सुख भने पनि त्यो सुख पनि बिस्तारै बिस्तारै दुःखमा परिणत हुन सक्छ। क्या राम्रो भन्ने त्यो बदामी आँखा पनि बिस्तारै बिस्तारै के हुन्छ, त्यो आँखा पनि नराम्रो हुन सक्छ। जतिसुकै राम्रो पनि अहिले जसरी यहाँ हामीले फुलहरू, यहाँ सयपत्री फुल लगायत अन्य फुल हामीले सजी सजावट यहाँ ढकमक्क फुलेको ती फुल यहाँ सजाइराखेका छौँ, तर यो फुल पनि हेर्दा हेर्दै कति बेलासम्म यो आहा राम्रो हुन्छ, यो हेर्दा हेर्दै बिस्तारै बिस्तारै यो वैलाउँदै जान्छ। वास्तवमा यो अशुभ भावनाले वा चाहिँ भावना प्रयत्नले पनि हामीलाई यही कुरा सिकाउँछ कि हाम्रो जीवन पनि जतिसुकै अहो भने पनि यो बिस्तारै बिस्तारै यो ढल्दै जान्छ, आयु बिस्तारै बिस्तारै क्षीण हुँदै जान्छ। यो आयु हुन्जेल त हामीले म हुँ भन्छौँ, तर आयु पनि क्षीण हुँदै जान्छ। हामीमा भएको जुन यो तातोपन, यो उष्णता, हिट छ, त्यो पनि बिस्तारै बिस्तारै चिसो हुँदै जान्छ। अहिले जति पनि हामीले यो स्मरण गर्छौँ, पुरानो कुराहरू याद गर्छौँ, यो भन्छौँ त्यो भन्छौँ, अनेक विचार विमर्श गर्छौँ, तर कुनै पनि समय त्यस्तो पनि आउन सक्छ कि विज्ञान भनेर जुन भनिन्छ त्यो आत्मशक्ति, आत्मबल वा जुन इच्छा शक्ति त्यो पनि बिस्तारै बिस्तारै क्षीण हुँदै जुन हामीले थाहा पाउने वा चाहिँ स्मृतिपूर्वक हामी अगाडि बढ्न सक्ने वा जसलाई हामी कन्सियसनेस भन्छौँ, चेतनाको स्तर जुन छ त्यो पनि बिस्तारै बिस्तारै कमजोर हुँदै जान सक्छ। यसलाई पनि ठम्याउनको निम्ति पनि वास्तवमा यो चारवटा प्रयत्नलाई तपाईँहरू हामीहरू सबैले यसलाई बुझ्दै बुझ्दै जान सक्यौँ भने निश्चय पनि आखिर हामीले जीवनलाई बुझ्दै जान सक्ने हुन्छौँ। यसरी नै जीवनलाई बुझ्नका निमित्त अनेकौं उपाय कौशल्यहरू भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ। ती सिकाउनु भएका जे जति कुराहरू छन्, वास्तवमा उहाँले सिकाउनु भएका कुराहरूमध्ये एउटा महत्त्वपूर्ण पाटो भनेको हाम्रो दृष्टिकोण राम्रो हुनुपर्छ, सकारात्मक सोच हामीमा हुनुपर्छ, जसलाई आजको भाषामा पोजिटिभ भाइब्स भन्छौँ, पोजिटिभिटी। त्यही दृष्टिकोणलाई राम्रो पार्नको लागि भगवान बुद्धले जुन चतुरार्य सत्य अन्तर्गत आर्य अष्टाङ्गिक मार्ग जुन उहाँले सिकाउनु भयो, बाटो मार्गमा लाग्नुपर्ने जुन उहाँले कुरा सिकाउनु भयो, त्यो आर्य अष्टाङ्गिक मार्गमध्ये सबैभन्दा महत्त्वपूर्ण सुरुवातको त्यो मार्ग भनेको सम्यक दृष्टि, राइट अन्डरस्ट्यान्डिङ हो। दृष्टि राम्रो, जति बेला हाम्रो विचारधारा राम्रो त्यति बेला सृष्टि पनि राम्रो हो। जति बेला सृष्टि राम्रो त्यति बेला त्यहाँ वृष्टि पनि राम्रो हुन्छ। दृष्टि राम्रो, वृष्टि राम्रो, सृष्टि राम्रो, यानि कि यसलाई हामीले यदि राम्रो सोचाइ छ भने राम्रो सोच विचार अनुसार त्यसरी नै हामीले गराई पनि राम्रो हुन सक्छ। जुन गराई हाम्रो काम विधि व्यवहार छ त्यही अनुरूप अनि मात्र हाम्रो भोगाई पनि राम्रो हुन सक्छ। त्यसकारण सृष्टि, वृष्टि र सृष्टि, वृष्टि, त्यस्तै जुन यो दृष्टि, वृष्टि र सृष्टि र त्यस्तै सोचाइ, गराई र भोगाई, यो तीनवटा कम्बिनेसन वा यसको केमिस्ट्री, यसलाई हामीले राम्रो समायोजन गर्दै जान सक्छौँ भने जीवनलाई हामीले पनि जो जहाँ बसे पनि राम्रो तौर तरिकाबाट अगाडि बढाउन सक्ने त्यो सामर्थ्यता, त्यो क्षमता हामी सबैमा हुन्छ। त्यसकारण बुद्धले अनेकौं उपाय कौशलहरू हामीलाई सिकाउनु भयो। ती अनेकौं उपाय कौशल अन्तर्गत जे जति सिकाए आखिर नियम अनुशासनमा बाँध्न नै उहाँले सिकाउनु भयो। तर अहिले पनि हामी के भन्छौँ, नियम अनुशासन सानोको लागि, अरूको लागि, वास्तवमा नियम अनुशासन हामी सबैको लागि। नियम अनुशासन धेरै धेरै भएर मात्र राष्ट्र सुदृढ हुने होइन, तर जे नियम विधि विनयहरू छन् त्यसलाई हामीले सगौरवका साथ जीवन्त रूपमा विधि व्यवहारमा उतार्ने प्रयास जहाँ हुन्छ त्यहाँ समृद्धिको विकास हुन्छ। एउटा राष्ट्रलाई हाँक्नको लागि पनि, सुशासनको लागि, गुड गभर्नेन्स भन्छौँ आजकल, सुशासनको लागि पनि त्यो नियम विनियम त्यत्तिकै नै महत्त्वपूर्ण हुन्छ। त्यसरी भगवान बुद्धले विभिन्न नियमहरू जुन प्रतिपादन गर्नुभएको छ, ती नियमहरू प्रतिपादन गर्नुभएका मध्ये एउटा महत्त्वपूर्ण नियम भनेको वर्षावास नियम पनि हो। जुन वर्षावास यस वर्ष माझखण्ड विहारमा श्रद्धेय बोधिज्ञान महास्थविर भन्ते, यसरी नै आउसो चन्द्रज्योति उहाँहरूले विनय नियमपूर्वक 3 महिनासम्म यहाँ वर्षावास बस्नुभयो। 3 महिनासम्म सङ्कल्प गरेर अधिष्ठानपूर्वक उहाँहरू पानी, हावा, हुरी जे जस्तै भए पनि 3 महिनासम्म यहीँ बस्छु, यहीँ हामी धर्मचर्या गर्छु, यहाँकै स्थानीय उपासक उपासिकाहरूको मनोबललाई उच्च बनाउनको निम्ति, उहाँहरूको श्रद्धा आस्थालाई उकास्नको निम्ति, उहाँहरूको धर्म गौरव कायम गर्नको लागि भनेर उहाँहरू बस्नुभयो। र त्यही वर्षावास इमस्मिङ विहारे इमं ते मासं वस्सं उपेमि इदवस्सं उपेमि, 3 महिनासम्म उहाँहरूले जुन यो सङ्कल्पसहित वर्षावास बस्नु भइसकेपछि जुन हाम्रो नियम अनुसार यो पाक्षिक शुद्धिकरण, वार्षिक शुद्धिकरण भन्ने नियम छ। पाक्षिक शुद्धिकरण यो अमावस्या, औँसी र पूर्णिमाको दिन शुद्धिकरण गर्ने भनिन्छ। जसरी सन्थागार भनिन्छ त्यति बेला, अहिले संसद भवन भनिन्छ। त्यसरी नै धर्म गौरव कायम गर्ने त्यो विधि नियम तौर तरिकालाई पूर्ण गर्ने ठाउँलाई हामी उपोषध कर्म गर्ने ठाउँ सीमागृह भन्छौँ। त्यसरी त्यो सीमागृहमा पाक्षिक रूपमा 2 हप्ताको एकचोटि मात्र होइन, 1 वर्षको एकचोटि, जुन हामी अहिले पनि भन्छौँ आत्मालोचना गर्ने भन्छौँ नि राजनीतिक क्षेत्रमा, यसरी यो आत्मालोचना गर्ने गरी वार्षिक शुद्धिकरणको लागि भिक्षुहरूका बीच पनि यो नियम जसलाई हामी पवारणा कर्म भन्छौँ, त्यो पवारणा कर्म गर्दाखेरि सङ्घं भन्ते पवारेमि दिठेन वा सुतेन वा परिसङ्कायो अदन्तमं आयस्मन्तो अनुकम्पं उपादाय भनेर जति पनि दृष्ट आँखाले देखेको, जति पनि श्रुत कानले सुनेको, परिशङ्कित मनमा शङ्का उपशङ्का, शङ्का उपशङ्का हुने गरी भएका जे जति कर्महरू छन् त्यसबाट छुटकारा पाउनको निम्ति वार्षिक शुद्धिकरण सहित जुन यो क्षमा याचना जसलाई आत्मालोचना भनिन्छ कि फेरि फेरि पुनः पुनः नदोहोर्याउने गरी आत्मालोचना गर्ने गरी जुन कर्म गरिन्छ त्यसलाई वार्षिक पवारणा कर्म भन्छौँ। यसरी वार्षिक पवारणा कर्म लगत्तै भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको नियम भनेको यो कठिन चीवर दानको नियम हो। अब कठिन चीवर दान यहाँ केही क्षणपछि यहाँ हुन गइरहेको छ। यो कठिन चीवर उहाँ श्रद्धेय बोधिज्ञान भन्तेलाई हामीले दिन गइराखेका छौँ भन्ने त्यो मनमा तपाईँहरूले राख्नुभयो भने तपाईँहरू भ्रममा पर्नुभयो। उहाँलाई व्यक्तिगत रूपमा वा चन्द्रज्योति आओसोलाई व्यक्तिगत रूपमा हामीले यो दान गर्न गइराखेका छैनौँ, किनकि यो कठिन चीवर दान हामीले सङ्घलाई अर्पण गर्न गइराखेका छौँ, सङ्घलाई हामीले दान गर्न गइराखेका छौँ। त्यसकारण पनि यसलाई सङ्घमूलिक दान भनिन्छ। अब कसै कसैलाई यो पनि लाग्न सक्छ कि यो कठिन चीवर एकदमै गाह्रो, एकदमै साह्रो, एकदमै अप्ठ्यारो, एकदमै सङ्घर्ष गरेर दिनुपर्ने दान भएर यो कठिन चीवर वास्तवमा साह्रो, गाह्रो, अप्ठ्यारो भएर यसलाई कठिन भनिएको होइन। कठिन चीवर दान भनेको यो सङ्घमूलिक दान, यो कालदान भनिन्छ। निश्चित समयावधि भित्र दान गर्न सकिने, जसरी अस्ति कति पुनि कोजागत पूर्णिमापछि सुरु भएको यो कठिन चीवर दान आज अन्तिम दिन हो। यो वर्ष आज अन्तिम दिन यो बिहार माझखण्ड बिहारमा भइरहेको यो कठिनोत्सव यो वर्षको अन्तिम कठिनोत्सव हुन गइरहेको छ। र यो कोजाग्रत पूर्णिमापछि जसलाई हामी भोलिको पूर्णिमा सखीमिला पुनि हलिमुली पुनि भन्छौँ, यो एक महिनाभित्र मात्र गर्न सकिने र एउटा बिहारमा एक पटकै मात्र एक वर्षमा एकचोटि मात्र सम्भव। यो बिहारमा फेरि आजै दिउँसो फेरि कोही दाताहरू आएर म धेरै खर्च गर्छु, योभन्दा पनि अझ तामझामका साथ दान गर्छु भने पनि यो सम्भव छैन। त्यसकारण यसलाई कालदान, सङ्घमूलिक दान, जुन यो कठिन चीवर दान एउटा स्थिर आनिशंस प्राप्त हुने दान, किनकि विभिन्न धार्मिक विधि विधि व्यवहारलाई पूर्णता दिएर गर्न सकिने भएर यसलाई महत्त्वपूर्ण दान यो कठिन चीवर। कठिन चीवर दान गर्दाखेरि जुन यहाँ अहिले तपाईहरूले देखिराख्नु भएको छ यो रातो रातो कलेजी कलेजी हैन, यो जुन कलर जसलाई हामी चीवर वस्त्र है, जसलाई यो चीवर वस्त्र अरू बेला पनि दिन नसक्ने होइन, तर अरू बेला दिने चीवर वस्त्र दान र आज यहाँ हुन गइरहेको यो कठिन चीवर दानमा धेरै भिन्नता छ। 8वटा अष्टमहाकुशल दान भगवान बुद्धले स्पष्ट रूपमै व्याख्या गर्नुभयो अनुसार 8वटा अष्टमहाकुशल दान मध्ये आज यहाँ यो कठिन चीवर दान हुन गइरहेको छ। सँगसँगै तपाईहरू दाताहरू करिब 170 जना त पुग्नुभयो होला। अष्टपरिष्कार दान गर्नको लागि पनि तपाईहरू यहाँ सरिक हुनु भइरहेको छ। यसरी यो स्थिर आनिशंस प्राप्त हुने जुन यो कठिन चीवर दान यहाँ हुन गइरहेको छ, यो एउटा परिपक्व दान हो। यसलाई हामी सेल्लागु दुकुलागु भनेर परिपक्व दान यानि कि धर्म विधि व्यवहार सबै पूर्ण सम्पन्न गरेर दान दिने, जसरी यसलाई अङ्ग्रेजीमा कसैले यो वुडन फ्रेमवर्क भनेर है, वुडन फ्रेमको रूपमा पनि यसलाई व्याख्या गरिएको छ। यो बुद्धिस्ट इन्साइक्लोपेडिया भनेर जीपी मलल शेखरबाट सम्पादित यो ग्रन्थमा पनि यही उल्लेख गरिएको छ। एकदम स्टिफ हार्ड भनेर पनि उल्लेख गरिएको छ। वास्तवमा जसरी एउटा तस्बिर हामीले आफ्नो शयन कक्षमा वा चाहिँ नि हाम्रो चाहिँ नि विशेष कक्षमा हामीले सजाउँछौँ, त्यो सजाउने त्यो जुन तस्बिर छ यति चिटिक्क मिलेको हुनुपर्छ, साइज मिलेको हुनुपर्छ। अलिकति साइज तलमाथि पर्ने बित्तिकै यो आँखा के हुन्छ, अलिकति के नमिलेको के नमिलेको जस्तो हुन्छ। त्यसरी नै यो कठिन चीवरमा पनि सबै धर्म गौरव वा चाहिँ नि धर्म विधि व्यवहारहरू यसमा मिलेको हुनुपर्छ। त्यसकारण पनि यसलाई एउटा महत्त्वपूर्ण एउटा स्थिर आनिशंस प्राप्त हुने दानको रूपमा यसलाई व्याख्या गरिएको छ भने अझ भगवान बुद्धको जुन वंश परम्परालाई हामीले हेर्ने हो भने विपश्वी तथागतको समयमा जुन नागित थेर भनेर छ, नागित अवदानमा त स्पष्ट रूपमै उल्लेख भएको छ कि कठिन दानम दत्वानम संग गुणे वरुत्तमे इतो तिंसे महाकप्पे नाभिजानामि दुर्गतिम, कि कठिन चीवर जस्तो महान दान दिएर आइसकेपछि मैले दुर्गतिको कहिल्यै परिकल्पनै गर्नु परेन, दुर्गतिबाट यति टाढिएर अगाडि बढ्न सकेँ। भनाइको तात्पर्य के त भन्दाखेरि यो कठिन चीवर दानको आनिशंस जसरी हामीले उदाहरण दिँदाखेरि सुमेरु पर्वतको उदाहरण दिन्छौँ, यसरी सुमेरु पर्वत जसरी धीर अडिग रूपमा रहन्छ त्यसरी नै यो कठिन चीवर दानको महिमा आनिशंस पनि त्यसरी अडिग भएर रहेको हुन्छ भने आज हामी सबैले यो अत्यन्त धर्म गौरवले परिपूर्ण भइरहेको कठिन चीवर दान आज यस माझखण्ड विहारमा हामीले गर्न गइराखेका छौँ। त्यसो भनेर कठिन चीवर हामीले दान दियौँ, अब हामी कहिल्यै दुर्गतिमा जाँदैनौँ, नर्कमा हामी कहिल्यै जाँदैनौँ, हामीले जे गरे पनि हुन्छ भने जस्तै अघि सुरुमै भने नै चारुवाकको दर्शन, ऋणं कृत्वा घृतं पिबेत, ऋण लियौँ टन्न ऋण लियौँ अनि घिउ टन्न खाउँ अनि खाओ पियो मजा करो मरेपछि डुम्मै राजा, त्यस किसिमको धारणा राख्नलाई भनेको चाहिँ होइन। हामीले त्यो जुन पुण्य गऱ्यौँ यो पुण्यमाथि पुण्य, दानमाथि महादान भने जस्तै हामीले आफ्नो यो शारीरिक रूपमा, मानसिक रूपमा, वाचसिक रूपमा आफूले आफैलाई सम्हालेर सुदृढ भएर हामी अगाडि बढ्न सक्छौँ भने यसले फलिफाप हामीलाई अझ फलिफाप सिद्ध भएर नै हामी अगाडि बढ्न सक्छौँ। जसरी पुण्यम चे पुरिसो कैरा कैराथेतम पुनः पुनः तम्मी छन्दं कैराथ सुखो पुण्यस्य उच्चयो भने जस्तै कि कुशल कर्म, कुशल धर्म, राम्रो पुण्य साधना गर्दाखेरि जसरी यो मन प्रफुल्लित हुन्छ, मनमा सुख शान्तिको अनुभूति हुन्छ, त्यस किसिमको अनुभूतिलाई हामीले आजबाट भोलि, भोलिबाट पर्सि गर्दै यो सुख सञ्चयले हामीलाई पनि अझ उच्चतर जीवनमा पुर्याउने हुन्छ। त्यस किसिमको उच्चतर जीवन प्राप्त हुने धर्म गौरवयुक्त आज हामीले यो महान कठिन चीवर हामीले दान गर्न पाइराखेका छौँ भनेर तपाईहरू सबै सबै मनैदेखि खुसी हुनुहोस्। यो दान भन्ने कुरा त्यागको कुरा हो कि त्याग गर्न अगाडि नै यो मन हाम्रो सुमन हुनुपर्छ। त्यसकारण दानको अङ्ग पनि परिपूर्ण भएको खण्डमा यहाँ दान दाताहरूलाई अझ पुण्य महापुण्य प्राप्त हुन्छ। त्यसकारण भगवान बुद्धले अङ्गुत्तर निकायमा स्पष्ट रूपमै भन्नुभएको थियो कि पुब्बेव दाना सुमनो ददम चित्तम पसादये दत्वा अत्तमनो होति एषा यन्यस्य सम्पदा। कि दान गर्न अगाडि मन सुमन हुनुपर्छ, दान गरिरहँदाखेरि मन प्रफुल्लित पार्न सक्नुपर्छ र दान गरिसकेपछि मनमा हामीले सन्तुष्टि प्राप्त गर्न सक्नुपर्छ, हामी फुल्ली सेटिस्फाइड हुन सक्नुपर्छ। त्यसपछि मात्र यो दानलाई हामी सम्पदायुक्त दान भन्छौँ। आज यसरी सम्पदायुक्त दान तपाईहरू सम्पूर्ण दाता उपासक उपासिकाहरू मात्र होइन, यहाँ अग्रज्ञानी गुरुमा सहित तपाईहरू जो जो अग्रसर हुनुभएको छ तपाईहरू सबै सबैले यसरी सामूहिक रूपमा जुन यो कठिन महान दान गरिरहनु भएको छ, यसको आनिशंसलाई हेर्दाखेरि पनि दानी दाताहरू विघ्न बाधा रहित तौरबाट अगाडि बढ्न सक्नुहुनेछ र सँगसँगै अधीनस्थ सामान तपाईहरूको सुरक्षित हुनेछ। हामीलाई त हेल्थ इन्सुरेन्स मात्र होइन, हामीलाई त जीवन बिमा, यो लाइफ इन्सुरेन्सकै हामी कुरा गरिराखेका छौँ। आखिर गाडी चलाउनेले पनि गाडीको इन्सुरेन्स गर्न पायो भने ऊ निर्धक्क भए जस्तै यस किसिमको कठिनानिशंस प्राप्त गर्नेले पनि आफू इन्सेक्योर हुने होइन कि सेक्योर्ड हुने वा जुन यो इन्सुरेन्स प्राप्त गरेर बिमा प्राप्त गर्ने गरी त्यस किसिमको पुण्य प्राप्त हुन्छ भने यो जुन खाद्य सरसामग्रीबाट समेत पाचन प्रणाली समेत बलियो हुने गरी त्यसबाट पनि केही दुःख दर्दबाट अलग्ग छुटकारा हुने र कुनै पनि सामान लोप नहुने नहराउने गरी त्यस किसिमको पुण्य आनिशंस प्राप्त हुने, सँगसँगै अवसरै अवसर, अवसर कसलाई मन पर्दैन? हामी सबै सबै अवसरको खोजीमा हुन्छौँ, तर जहाँ अवसर प्राप्त हुन्छ त्यसको सदुपयोग र त्यसको सुरक्षा पनि हामीले गर्न सिक्नुपर्छ, जान्नुपर्छ। त्यसकारण यो कठिन दान गर्नु दाताहरूको निम्ति एउटा अवसर प्राप्त गर्ने, सुनौलो अवसर प्राप्त गर्ने, धार्मिक अवसर प्राप्त गर्ने, आध्यात्मिक सुख सञ्चेतना प्राप्त गर्ने अवसरयुक्त यो पुण्याभि संस्कार पनि तपाईहरूले प्राप्त गरिरहनु भएको छ भने आज यसरी धर्म गौरवयुक्त यो अवसर हामीले प्राप्त गर्ने गरी जुन यो महान कठिन चीवर दानमा यहाँ संलग्न भइराखेका छौँ, हामी तपाईहरू सबै सबै दिलैदेखि मनैदेखि हामी दिलखुसका साथ मनमा धर्म सञ्चेतना, धर्म गौरव जगाएर हामी अगाडि बढौँ। यसै ठाउँमा श्रद्धेय बोधिज्ञान महास्थविर भन्ते 2078 सालमा बस्नुहुँदाको त्यो कठिन चीवर दान र त्यति बेला पनि हामीले यहाँ वीरबहादुर उहाँ चाहिँ अध्यक्षज्यूलाई यसरी नै हामीले देखेका थियौँ र आज पनि उहाँ पदीय जिम्मेवारी वहन गरेर यसरी अग्रसर भइराख्नु भएको छ। यो सुनमा सुगन्ध जस्तै यस जुन यो विहार जुन उद्देश्य जुन लक्ष्यसहित यहाँ निर्माण भयो, अझ पनि यसले चाहिँ हस्तेमा हस्ते खोजिरहेको छ। यसमा हाम्रो वीरबहादुर जस्तो वा चाहिँ यहाँ अन्य जो जनप्रतिनिधिहरू हुनुहुन्छ, मैले तपाईहरूको नाम लिएँ, तपाईहरूलेबाट पनि दिने मात्र होइन, दिने भन्दा दिलाइदिने ठुलो भन्ने जुन मान्यता छ यसलाई पनि तपाईहरूले आत्मसात गर्दै जसरी अहिले अगाडि बढिरहनु भएको छ त्यसरी नै अगाडि बढ्न सक्नुहुन्छ भने यो माझखण्ड विहार, यो माझखण्ड यानि कि बागमती गाउँपालिकाको लागि मात्र होइन, समग्र नेपालकै लागि यो एउटा धर्म गौरवको विषय हुन्छ, यो एउटा प्रतिष्ठाको विषय हुन्छ। यो प्रतिष्ठाको विषयमा यसमा काँधमा काँध मिलाएर जसरी सुरुवात समयदेखि हाम्रो चन्द्रबहादुर स्याङताङ बाजे अग्रसर भइराखेको छ, अझै पनि उहाँ भर्खरको तन्नेरे जस्तै बोल्न सक्नुहुन्छ है। आशीर्वाद दिए पनि पुग्यो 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 भन्ने गरी कति लामो आशीर्वाद है, उहाँ आफू पनि आशीर्वाद प्राप्त गरेर यहाँसम्म आइपुग्नुभयो। त्यसरी नै यो बिहारको लागि अझै आशीर्वाद तपाईहरूबाट चाहिन्छ, हामी सबैबाट चाहिन्छ। यस किसिमको आशीर्वादको लागि यस किसिमको कार्यमा जसरी श्रद्धेय बोधिज्ञान भन्ते तन मनका साथ, जीवधनका साथ उहाँले आफ्नो शासनिक गतिविधिलाई विश्वशान्ति विहार मात्र केन्द्रित नगरेर अखिल नेपाल भिक्षु महासङ्घको जुन जिम्मेवारी कोषाध्यक्षमा मात्र केन्द्रित नभएर उहाँले नेपाल बौद्ध परियत्ति शिक्षाको केन्द्रीय परीक्षा नियन्त्रक भएर अझ यस ठाउँमा पुगेर पनि सामाजिक सञ्जाल मार्फत पनि बुद्ध शिक्षालाई, ध्यान साधना भावनालाई जुमबाट भएर पनि कुनै पनि क्षेत्रलाई उहाँले भरमग्दुर सदुपयोगका साथ जसरी अगाडि बढिरहनु भएको छ, यसमा तपाईँहरू गाउँपालिकाका अध्यक्ष हाम्रो वीरबहादुर लोप्चन, उपाध्यक्ष भक्तबहादुर दर्लामी र सँगसँगै प्रशासकीय अधिकृत बालकृष्ण थापा, यसरी नै सम्बद्ध वडा नम्बर 5 का वडा अध्यक्ष नवराज तिमिल्सिनाज्यू, यहाँहरूलाई पनि म फेरि पुनः पुनः तपाईँहरूको कार्यगत एकता अगाडि बढोस्, यहाँहरूको जीवनमा अझ पनि सफलीभूत रहोस्, तपाईँहरूको जुन राजनीतिक भविष्य अझ सुनिश्चित भएर अगाडि बढोस्, यहाँहरूले अझ पनि यो सम्बन्धित क्षेत्र समग्र राष्ट्रकै लागि धर्म गौरव कायम हुने गरी तपाईँहरूले आफ्नो कार्यक्षेत्रलाई पनि निरन्तर रूपमा अगाडि बढाउन यहाँहरूलाई पनि सुखी निरोगी आयु आरोग्य कामना गर्दछु, तपाईँहरूको समृद्धि कामना गर्दछु। हस्तेमा हैस्ते गरेर तपाईँहरू आज जस्तै फलोस् फुलोस्, ढकमक्क भएर फुलिरहोस् भन्ने कामना गर्दछु। र अन्तमा पुनः एकपटक यसरी यस माझखण्ड विहारमा सदा झैँ उहाँ 78 सालमा आउनु भएदेखि मलाई जुन उपदेशको लागि उहाँले आज्ञा गर्नुभयो त्यसलाई मैले शिरोपर गरेर आज सम्भवतः यो पाँचौँ पटकको यो उपदेश हो। यद्यपि म यहाँ छैठौँ पटकसम्म आइपुग्ने अवसर मलाई जुट्यो, त्यसमा पनि श्रद्धेय बोधिज्ञान महास्थविरप्रति पनि म भित्री हृदयदेखि आभार व्यक्त गर्दै उहाँप्रति नतमस्तक भएर उहाँको बुद्ध शासनिक योगदान पनि यसरी नै निरन्तर छाइरहोस्, उहाँलाई पनि समृद्धि कामना गर्दछु। र सँगसँगै आजको कठिनदाता परिवार अग्रज्ञानी गुरुमा सहित सम्पूर्ण गुरुमाहरू र सबै दाता उपासक उपासिकाहरूलाई पनि साधुवाद। यसरी नै यसै क्षेत्रका अनागारिका दकिला पवरज्ञानी लगायत सबैलाई फेरि पनि एकपटक सुखी निरोगी आयु आरोग्य कामना गर्दै आजको यो 50 मिनेटको धर्मदेशना यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। सबैलाई साधुवाद। भवतु सर्वमङ्गलम्।
साधु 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 साधु।
इमं कठिन चीवरं भिक्खु संघस्स देम कठिनं अट्ठरितुं दुतियम्पि इमं कठिन चीवरं भिक्खु संघस्स देम कठिनं अट्ठरितुं इमं कठिन चीवरं भिक्खु संघस्स देम कठिनं अट्ठरितुं इदं मे पुण्यं आसवक्खया वहं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु। इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु। साधु साधु साधु। साधु साधु साधु।
त्यस्तै बागमती गाउँपालिकाको अध्यक्ष वीरबहादुर लोप्चनज्यूलाई छोटो मन्तव्य राखिदिनु।
अब हाम्रो कार्यक्रम अनुसार जग्गा दान दिने।
माझखण्ड र बोधज्ञान भन्ते भनेकै एक अर्काको पर्यायवाची भइसकेको छ। त माझखण्डमा बसेर उहाँले माझखण्ड मात्र होइन कि अरू ठाउँमा पनि एकदम चाहिँ नि शासनको चाहिँ नि ऊ प्रचार प्रसार गरिरहेको हुनाले उहाँप्रति सभक्तिपूर्ण एकपटक फेरि वन्दना गर्दछु। अर्को विषय भनेको उहाँकै दोस्रो वर्षावासपछि म यहाँ एकपटक आएको थिएँ। आउने बित्तिकै यहाँ बिहारमा प्रवेश गर्ने बित्तिकै एक किसिमको बेग्लै किसिमको चाहिँ धर्म संवेदना चाहिँ मतलब संवेग चाहिँ शिरदेखि टाउको के भन्छ पैँतलादेखि टाउकोसम्म नै।
अलि छिटो गर्नु है।
अनि मैले कस्तो विचार गरेँ भन्दाखेरि यो पक्कै पनि सुनि पनि राखेको थिएँ, यो माझखण्ड एउटा चाहिँ डाँडा मात्र चाहिँ एकदम पर्यटकीय रूपले चाहिँ शोभनीय डाँडा मात्र होइन कि यो त पुण्यभूमि पनि रहेछ भन्ने कुरा भएपछि मलाई लागेपछि अनि मलाई के विचार आयो भने यहाँ ध्यान प्रयोजनको लागि एक टुक्रा चाहिँ के चाहिँ जग्गा नलिने, आफ्नो लागि पनि बिहारको लागि पनि एक टुक्रा चाहिँ जग्गा यहाँ चाहिँ किनेर दिन सक्यो भने त यो त अति नै पुण्य कार्य हुनेछ भन्ने हिसाबले यहाँ कुराकानी गर्दाखेरि जग्गा पनि तत्काल मिल्यो 2 वर्ष अगाडि। तर चाहिँ के भन्दाखेरि त्यो जग्गालाई बिहारको नाममा पासै गरेर दान गर्नलाई केही चाहिँ औपचारिकता चाहिँ नि बाँकी रहेको हुनाले त्यो औपचार कुनै ऊ छैन, अर्चन वा खिचोला सिचोला होइन कि खालि यो प्रक्रिया पुर्याउने कुरा मात्र हो। त्यसको लागि चाहिँ मतलब केही समय लाग्ने भएको हुनाले मैले चाहिँ नि अहिले तर अब बुद्ध वचन अनुसार के अरे यो हाम्रो पुण्य कार्यलाई कहिले पनि भोलि नभन्नु भनेको हुनाले फेरि मेरो उमेरको तगादाले पनि चाहिँ के भन्दाखेरि अब ढिला गरिरहनु हुँदैन भनेर मैले बोधज्ञान भन्तेलाई प्रार्थना गरेर यसपालिलाई चाहिँ म यो आजको चाहिँ अवसरमा एउटा चाहिँ मतलब यो प्रज्ञापन पत्र अर्थात् चाहिँ प्रतिबद्धता जाहेर गरेको कानुनी रूपमा वकिललाई लेखाएर ल्याएको छु र यसमा चाहिँ मैले चाहिँ के अरे 6 महिनाभित्र म लाग्ने सम्पूर्ण खर्च, पास गर्ने खर्च समेत मेरै हुने गरिकन भनेर चाहिँ नि प्रतिबद्धता जाहेर गरेको छु। साथै यो जग्गा मैले किनेको जग्गामध्ये यो पश्चिम उत्तरको चाहिँ बिहारको साँधमा परेको चाहिँ नि 8 आना जग्गा मैले चाहिँ नि यहाँ दानानुमोदन गर्ने व्यक्त गरेको छु। त्यसो भएको हुनाले अहिले समय नभएको हुनाले कृपया चाहिँ भन्ते सङ्घलाई म यो मेरो चाहिँ के अरे भिक्षु शासन सदा सधैँ चाहिँ मतलब निरन्तर रहेर चाहिँ नि यो माझखण्डले चाहिँ उत्तरोत्तर प्रगति गर्न सकोस् भन्ने कामनासहित यो दानानुमोदनको लागि म प्रार्थना गर्दछु।
साधु साधु। उहाँ श्रद्धालु उपासक अमृतमान ताम्राकारज्यूलाई साधुवाद। साधु साधु साधु।
78 सालभन्दा अलिअलि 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 परिवर्तन चाहिँ भएको छ। हामीले धेरै परिवर्तन गर्न सकेको छैन, त्यसको लागि म क्षमा चाहन्छु, किनभने हाम्रो स्रोत साधन छैन, होइन? अलिअलि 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 गरिरहेको छु। पक्कै पनि पहिलाभन्दा अलिकति सहज रूपमा चाहिँ भएको जस्तो मलाई लाग्छ। र हामी यो माझखण्ड वरिपरि जस्तै त्यहाँ रुद्रेश्वर मन्दिर छ, यता तपाईँको चाहिँ शहीद पार्कहरू बनाउँदैछ, र यता हाम्रो डेस्टिनेसन माझखण्डले केबल कार बनाउँदैछ। सायद केबल कार पनि छिटै बन्छ जस्तो मलाई लाग्छ। कोण्डन्यम हाम्रो गुरुले चाहिँ अब के भन्नुभएको थियो भने, आउन त आयो, फर्केर जाने हो कि नजाने, पुग्ने हो कि नपुग्ने भन्दै हुनुहुन्थ्यो, होइन? हुन त यहाँ त्यसै गरेर दुःख गरेर दुःख गरेर आउनु हुँदाखेरि अलि बढी सम्झना नै होला, होइन? किनभने यस्तो दुःख नभए भए उहाँले त्यति सम्झिने थिएन, होइन?
अहिले सर केबल कारमा आउनु भनेदेखि यो दुःख सम्झिँदैन होइन। त्यो एकछिन यस्तो ठाउँमा आउँदाखेरि अलिकति दुःखै गरेर हिँड्दाखेरि राम्रै होला जस्तो मलाई लाग्छ। कुनै पनि मन्दिर ठ्याक्कै मन्दिरमैसम्म गाडी पुर्याउँदैन, किन अलिकति हिँड्नु मजा हुन्छ के। त्यो कारणले गर्दाखेरि अलिकति कठिन कठिन अवस्थामा यहाँ आइपुग्दाखेरि सम्झना हुन्छ जस्तो मलाई लाग्छ। जे होस् दुःख, जेसुकै दुःख परे पनि यहाँहरूलाई दुःख बिर्सिदिनु होला, किनभने यता तिन पानी भन्ज्याङभन्दा यतैपट्टि दुःख बिर्सिदिनु होला। यो जे जे होला अर्कोचोटि अर्को पटक आउँदाखेरि दुःख थिएन भन्ने खालको सम्झना भएर आउनु होला भन्ने म यहाँहरूलाई स्वागत पनि भन्न चाहन्छु। मेरो 8 वर्ष 8.5 वर्ष गाउँपालिका अध्यक्ष भएको अनुभव सेयर गरेको यहाँहरूलाई। यो ऐन कानुनले नेपाल उँभो लाग्दैन, एकदम ब्रेन चेन्ज हुनुपर्छ। ब्रेन एकदम चेन्ज भएन भने यो देश उँभो लाग्दैन। किनभने मैले एउटा उदाहरण भन्छु, एउटा काम एउटा मन्त्रालयको गर्ने काम त्यो ऐन कानुनले, नेपालको ऐन कानुनले 10वटा मन्त्रालयमा धाउनुपर्ने ऐन कानुन छ नेपालमा अहिलेको विद्यमान ऐन कानुन। त्यो 10वटा मन्त्रालय गएपछि एउटा सानो काम पनि तपाईँको चाहिँ 1 वर्ष 2 वर्ष लाग्ने त्यो काम गर्नलाई भनेदेखि अब एउटा काम एउटै मन्त्रालयले टुङ्गिनु पर्ने विधान कानुन ल्याएन भने यो नेपाल उँभो लाग्दैन। तपाईँको चाहिँ अहिलेको ऐन कानुन चाहिँ जेरी पकाएको जस्तो हो, जताततै छुने। त्यो कारणले गर्दा जनताले दुःख पाइरहेछ। पक्कै पनि एकदम हामी स्वच्छ मनले हामी काम गरौँ। यहाँहरूले हामी यो गाउँपालिकामा यो माझखण्ड ठाउँमा आउनुभएको छ, पक्कै पनि यहाँ हरेक किसिमको सेवा सुविधा पर्याप्त होला, दुःख पनि पक्कै भएको होला, तैपनि यहाँहरूले यो ठाउँलाई यो दुःख नसम्झिकन यहाँहरूले एकदम यो दुःखलाई बिर्सेर अर्को वर्ष पनि यस्तै गरी हामी भेट्नको लागि यहाँहरूलाई गुरु लगायत सम्पूर्णलाई म हाम्रो पालिकामा पनि यो बुद्ध विहारमा पनि स्वागत गर्न पाऊँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र हामी पक्कै पनि यो बुद्ध विहारले हरेक किसिमको तपाईँको दान दिने दानदाताहरू खोज्दै हुनुहुन्छ। अघि नै जग्गा दान दिने गुरु एउटा हुनुहुन्थ्यो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। ठुलो छाती ठुलो मन भएर दान गर्नुहोस्, यसलाई मन्दिर बनाउने, गुम्बा विहारलाई अझ राम्रो मन्दिर बनाउने माथि गरौँ। हामी गाउँपालिकाको तर्फबाट, हामी जनप्रतिनिधिको तर्फबाट यसलाई सहयोग गर्ने, अझ हामीले के सहयोग गर्न सक्छ, हामीले यो बुद्ध विहारलाई 19 लाख रुपियाँ चाहिँ हामीले के अरे बजेट दिइसकेका छौँ विगतमा। अब पनि आउने दिनहरूमा के के गर्न सकिन्छ, हामी स्थानीय तहले स्रोत साधनले जति भ्याउँछ हामी सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई यो लामो समय नलिकन, किनभने यो धेरै भाषण गर्नु पनि भएन होइन, यहाँहरूलाई एकदम हाम्रो गुरुहरूलाई म हाम्रो गाउँपालिका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकदम पहिला लाख भन्थ्यो, मुरी मुरी भन्थ्यो, म अहिले लाख होइन, मुरी होइन, करोडौँ करोडौँ धन्यवाद दिन चाहन्छु। करोड लाखले पुग्दैन, त्यो कारणले म करोड करोड भन्न चाहन्छु। यहाँहरू फेरि पनि अर्को साल भेट्ने बाचा गर्दै सम्पूर्ण गुरु लगायत सम्पूर्ण अतिथिगणहरू, उपासक उपासिकाहरू, सम्पूर्ण कठिन दानमा सहभागी हुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो बागमती गाउँपालिका तर्फबाट यहाँहरूलाई हार्दिक आभार धन्यवाद प्रकट गर्दै यहाँहरूलाई स्वागत स्वागत भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। लसो फ्याफुल्जी जोजोलोपा।
इमं अट्ठपरिक्खारं भिक्खु संघस्स देम। इमं अट्ठपरिक्खारं भिक्खु संघस्स देम। इमं अट्ठपरिक्खारं
दान दिइसकेपछि जसको हातमा अष्टपरिष्कार नपुगेको हो उहाँहरूले त्यो अष्टपरिष्कार लिइदिनु होला।
पुनः एकपटक मैले सूचना गर्न चाहे, कठिन दाताहरू अनि अष्टपरिष्कार दाताहरू अहिले अगाडि हुनुभएका दाताहरूले मात्रै दान गर्नुहोला, पछाडि हुनुभएका दाताहरूले अहिले पुण्य अनुमोदन पछि गर्ने सूचना यहाँहरूलाई दिन चाहन्छु। र अनि धम्मसागर सङ्घ हकका कुलमान शाक्यज्यू लगायत कतिजनाले अष्टपरिष्कार पाउनु भएको छैन। भोजन सकिसकेपछि फेरि हाम्रो दोस्रो पटकको अष्टपरिष्कार दान कार्यक्रम हुने जानकारी यहाँहरूलाई गराउन चाहन्छु। अहिले अगाडि हुनुभएका दाताहरूले मात्रै अष्टपरिष्कार दान भन्तेहरूलाई दिनुहुन अनुरोध गर्न चाहन्छु। ल्यूने ल्यूने च्वंपिन्सं आः बी म्वाःनि, पलख झी पुण्य अनुमोदन सिधये धुंकाः लिपा बीगु जुइ। आः चाहिँ न्ह्यःने न्ह्यःने जूपिं दातापिन्सं जक भन्तेपिन्त अष्टपरिष्कार दान याना बिज्यायेत जिं विशेष अनुरोध यानाच्वना। सम्पूर्ण गुरुमाहरूलाई वन्दना। अनि त्यसपछि हाम्रो बागमती गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष अनि वडा अध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण दाता महानुभावहरू सबैजनामा मङ्गलमय जुइको कामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी अब यहाँसम्म हजुरहरू हिजोदेखि, अस्तिदेखि, 3-4 दिन अगाडिदेखि आउनुभइकन यहाँ चाहिँ कुशल पुण्य दान गर्नका लागि यहाँ आउनुभयो। अनि यहाँ चाहिँ श्रमदान दिने कार्यहरू पनि गर्नुभयो। सरसफाइदेखि विभिन्न कार्यमा हाम्रो दाता महानुभावहरू र हिजो आउनुभएर पनि धेरै यहाँ चाहिँ सहयोग गर्नुभयो। सम्पूर्णजन कठिन दाता परिवार अनि हाम्रो मिडियाकर्मीहरू, सञ्चारकर्मीज्यूहरू अनि हामीलाई चाहिँ यहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुने सम्पूर्ण महानुभावहरू अनि हामीलाई जुन भोजनको लागि सेवा सर्भिस दिइराख्नुभएका सम्झना रेन्टल सर्भिस अनि यहाँ माझखण्डका स्थानीय बासिन्दाहरू अनि जसले चाहिँ यहाँ भोजनको लागि तरकारीहरू, मकै सिस्नु अनि चाहिँ पिठो लिएर दान गर्नुभएका सम्पूर्ण श्रद्धालु उपासक दाताहरू, कठिन दाताहरू, बागमती गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायत समस्त भन्ते गुरुमाहरू र तन मन दिएर यहाँसम्म दुःख कष्ट गरी आउनुभएको, कुशल पुण्य सञ्चय गर्न आउनुभएका सम्पूर्ण महानुभावहरू र सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, बोधि टेलिभिजन नेपाल 5 अनि हाम्रो बोधि विज्ञान भन्तेको फेसबुक पेजबाट हेरिराख्नुभएका महानुभावहरू अनि धम्मदीप च्यानल लगायत अनि सम्यक सन्देश पत्रिकाबाट अनि विशेष गरी हाम्रो माझखण्डका जनसंवाद media.com Babulal स्याङतनज्यू लगायत सम्पूर्ण सञ्चारकर्मीज्यूहरू अनि सम्पूर्ण गाउँ अध्यक्ष, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, दाता महानुभावहरू लगायत सम्पूर्ण तपाईँहरू सबैजनालाई धन्यवाद, धन्यवाद। यहाँहरूको सक्रिय सहभागिता 120 जना दाताहरू सहभागी भएर यो जुन कठिन महान कुशल पुण्यदान कार्यक्रम अब हामी लगभग समापन समारोहमा रहेका छौँ। जोडिराख्नुभएका सम्पूर्ण महानुभावहरू सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद, धन्यवाद, धन्यवाद दिँदै मेरो धन्यवाद मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।
गौतम गैन्यासल जुइ छाय् होल जुइ पलेस्वां। बुइवं गौतम गैन्यासल जुइ छाय् होल जुइ पलेस्वां। धरती सिल जुइ बुलयुग रत्न अले होल जुइ मनस्वां। धरती सिल जुइ बुलयुग रत्न अले होल जुइ मनस्वां। गौतम छाय् जुल चुमदु चुमदु थें लाकु थःगु दुसं। गौतम छाय् जुल चुमदु चुमदु थें लाकु थःगु दुसं। वं थुल छु मखु दु धकाः धायेगु लँपु खँ सकतां। वं थुल छु मखु दु धकाः धायेगु।
सकता। बुद्ध धैचन मजु मजु नालाको तोते फुसा। बुद्ध धैचन मजु मजु नालाको तोते फुसा। अहंकार हे सुनाम तोती बुद्ध वजी मखुना। अहंकार हे सुनाम तोती बुद्ध वजी मखुना। बुद्ध वजी मखुना। वीओ गौतम गैन्यासल जी छ्या होल जी पलस्वा। वीओ गौतम गैन्यासल जी छ्या होल जी पलस्वा। धरती सिल जी बुल युग रत्न अले होल जी मनस्वा। धरती सिल जी बुल युग रत्न अले होल जी मनस्वा।
श्रद्धेय उपासक भन्तेपछि म अनुरोध गर्न चाहन्छु, उहाँले व्रत सकेको छ भन्ने जुन सूचना प्राप्त भएको छ, श्रद्धा सञ्चालन भएको ठाउँमा बसिसकेको उहाँहरूले सूचना दिनुभएको छ।
र यस वर्ष वर्षावास जुन यस बिहारमा भन्तेहरू वर्षावास बस्नुभएको पुरा गर्नुभएको उपलक्ष्यमा आज भिक्षु सङ्घलाई कठिन चीवर दान समारोहमा हामीहरू उपस्थित भएर यो कार्यक्रम सम्पन्न गर्न पाएका छौँ। र यो जति पनि कुशल कर्म गर्न पाएको कुशल पुण्यको आनुभावले परलोक हुनुभएका गुरु आचार्यहरू, आफन्त ज्ञाति बन्धुहरू, त्यसै गर्दा गृहस्थ अदृश्य सबै सन्तजनले पनि पुण्यको आवश्यकता पुण्य लाभ आवश्यकमा खाने लाउने नहोस्, सबै दुःखबाट मुक्त भएको निर्वाण लागि हेतु पनि कामना गरी सबै भन्तेहरू, सामेरहरू, गुरुमाहरू, दिनीहरू, उपासक उपासिकाहरू, कठिन चीवरदाता,